यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। क्रिसमस पनि सकियो, मिठो मिठो पनि खाइसकियो। अब नयाँ वर्ष टक्कै आउँदैछ, अब त्यहाँ पनि अलिअलि हुन्छ कि भन्ने आशा छ है, कता कताबाट हुन्छ है। अब चर्चमै भेला भएर यो सुन्दर समयको लागि सर्वप्रथम त परमेश्वरलाई धन्यवाद। अनि मण्डलीको अगुवाजनहरूले मलाई पनि यो एउटा अवसर दिनुभएको लागि उहाँहरूलाई पनि विशेष धन्यवाद। अनि सिङ्गो मण्डली जसले म चर्च जाँदाखेरि चाहिँ केही कुराहरू म जीवनमा पाउँछु, त्यसद्वारा मेरो जीवनलाई आध्यात्मिक वृद्धिमा म वृद्धि गर्न सक्छु भन्ने आशाले तपाईँहरू आउनुभएको छ, त्यसको लागि पनि विशेष धन्यवाद। र आज म के बोलौँ, एउटा वक्तालाई वचनको जिम्मेवारी आए पछाडि छटपटी लाग्न थाल्छ, यो सबैलाई थाहा भएको कुरा होला। फेरि त्यसमाथि म त बाइबल कलेज पनि गएको छुइनँ, थियोलोजीहरू के पनि गरेको छुइनँ। अनि घरमा दिनको कहिलेकाहीँ 1 घन्टा 1.5 घन्टा समय बिताएको भरमा हामीले बोल्नुपर्ने अवस्थाहरू आउँछ। तर पनि म वचन मात्रै मलाई बोल्न मन लाग्दैन, मलाई जीवन पनि बोल्न मन लाग्छ। हालेलुया। जब वचन एकपट्टि अनि जीवन अर्कोपट्टि कुद्दैछ भने सो आज मैले के बोलौँ भनेर मलाई छटपट्टि हुँदाहुँदै मैले के बोल्नु भन्दाखेरि चाहिँ गएको केही हप्ता अगाडि हामीले एउटा चलचित्र पनि हेरेका थियौँ, होइन? चलचित्र के थियो? सम्हालिएको जाति भन्ने एउटा चलचित्र हामीले हेरेका थियौँ। अनि त्यो चलचित्रले मलाई धेरै खुल्दुली पनि बनायो। त्यहाँ खोला तार्ने लौरो छ, होइन? हामीलाई कृपा गर्ने परमेश्वरले जब देश निकाल्दै गर्दा हामी परमेश्वरको शरणमा गयौँ भन्ने कुराहरू त्यो किन लेखियो भनेर यसले मलाई छुट्टै एउटा सोच्न बाध्य बनायो। तपाईँ र म भुटानमा थियौँ भने हामी इसाई हुने थिएनौँ, तपाईँ र म नेपालमै थियौँ भने पनि कति त हामी अझै पनि इसाई हुने थिएनौँ। आज देशविहीन हुँदाखेरि मान्छेहरूले पाउने सहारा भनेको परमेश्वर। अनि यो कुरा हेर्दा आज अब मैले के बोल्नुपर्छ भन्दा यो सम्हालिएको जाति भन्ने एउटा टपिकमा केही बोल्नुपर्छ भन्ने मलाई लाग्यो। र मैले त्यो कुरा सम्हालिएको जातिलाई मैले हेर्दै गर्दाखेरि टक्क मेरो दिमागमा एकजना परमेश्वरको दास पावललाई मेरो दिमागमा आयो। जतिखेर कोरिन्थमा फुट थियो, जतिखेर कोरिन्थमा मण्डलीमा विवाद थियो, जाति जातिमा अशान्ति थियो, मतभेद थियो, त्यतिखेर पावलले आफ्नो जेलखानामा हुँदा पनि आफ्नो जाति कोरिन्थीहरूलाई पत्रद्वारा सन्देश लेख्नुभयो। परिवारहरू एकतामा हुनुभन्दा ठुलो अरू केही पनि होइन भन्ने सन्देश छोडिदिनु भयो। आज सम्हालिएको जातिसँग मैले पावलको नामलाई जोड्दै केही भनौँ भन्ने मलाई लाग्यो। र त्यो कुरा भन्नुभन्दा अगाडि मैले शब्द यताउति हेर्दै थिएँ, झन्डै भुलेँ, तर पनि यी सबै कुराहरूबाट परमेश्वरलाई नै महिमा भएको होस्। आज यो गीतहरू मैले किन गाएँ भन्दाखेरि यो चलचित्र एउटा यस्तो बेसमा रहेर बनेको छ। मैले सन्तोष रामदामसँग धेरै अगाडि दुई चारवटा कार्यक्रमहरू गर्ने मौका पाएको थिएँ, कतिवटा कृपा अवार्डहरूमा सँगसँगै कार्यक्रम गरेको थिएँ। तर दुई दिन सँगै बसेर हामीले घन्टौँ घन्टौँ समय बिताउँदाखेरि आज चलचित्र बन्दै गरेको इतिहासलाई सुने। हाम्रो भुटानी मुलुकमा विश्वासीहरू बढ्नुको कारण विश्वासीहरूले आज मानिस जातिहरूले, भुटनिस नेपालीहरूले आज प्रभु येशू ख्रीष्टलाई पाउनुको पछाडि भुटानदेखिको इतिहासलाई सुन्न पाएँ। तर आज आएर सम्हालिएको जाति चलचित्र, विशाल भाइ त्यो एउटा मेरो चित्र छ, पहिलो चित्र, त्यो ग्लोब्स संसारलाई आज धेरै हातहरूले उचाल्दै गरेको चित्र छ, त्यसलाई डिस्प्ले गरिदेऊ। अनि यो मैले यो कुराहरू बोल्दै गर्दाखेरि सम्हालिएको जातिको पछाडि चाहिँ सम्हालिएको जाति हामीले हेऱ्यौँ। सम्हालिएको जाति हेरिसके पछाडि त्यहाँ अर्को एउटा नाम फेरि पनि मैले के पाएँ भन्दाखेरि सम्हालिएको जाति हामी बन्दै गर्दा ती सम्हालिएको जातिले चाहिँ पहिलो कुरा सम्हालिएको मण्डली बनाउँदछ। हालेलुया। सबैले भन्नुहोस् त हालेलुया। सम्हालिएको मण्डली। आज तपाईँहरूले चित्र देख्दै हुनुहुन्छ, तपाईँहरूले टिभीमा पनि हेर्नुहोस्। मैले यो चित्रलाई खोज्दै थिएँ अनि इसाई जातिहरू चाहिँ डाँडामा बसालिएको छ। इसाई जातिहरू चाहिँ अन्धकारमा चम्कने ज्योति हो। इसाई जातिहरू चाहिँ सामदानमाथि बालेर राखेको बत्ती हो। हालेलुया। आज जहाँ जहाँ इसाई जातिहरू छन् हरेकको नजरमा त्यो देखिरहेको हुन्छ। चाहे त्यो पुलपिटमा आएर बोल्ने किन नहोस्, चाहे विभिन्न मिडियाबाट बोलेर प्रख्यात कमाउने किन नहोस्, चाहे घरकै कुनामा हराइरहेको विश्वासी किन नहोस्, तर विश्वासी अन्य जातिको नजरमा त्यो ज्योति ज्योति नै हो। आमेन। आज हिरालाई जतिसुकै हिलोमा गाड्नुहोस्, त्यो हिलोबाट निकालेपछि त्यो हिरा हिरा नै हुनेछ, त्यो कुनै गनाउने चिज हुने छैन। हालेलुया। परमेश्वरले यसरी हामीलाई तुलना गर्नुभयो, तिमीहरू चाहिँ संसारको ज्योति हो, तिमीहरू चाहिँ संसारको नुन हौ, तिमीहरू चाहिँ डाँडामा बसालिएको सहर हौ, कहिले पनि लुक्न सक्दैन। आज तपाईँ र मलाई मण्डलीको अगुवाले चिनेन होला, तपाईँ र मलाई संसारले चिनेन होला, तपाईँ र मलाई छिमेकीको मण्डलीले चिनेन होला, तर तपाईँ र म नुन नै हौँ। हुनसक्छ तपाईँ र म त्यो नुनको बट्टामा नहुन सक्छौँ, हुनसक्छ तपाईँ र म नुनको पोकामा नहुन सक्छौँ, तर तपाईँ र म चाहिँ पानीमा बिलाएको नुन हौँ। हालेलुया। त्यसै कारणले तपाईँ र मेरो अस्तित्व मानिसले नदेख्ला, तर तपाईँ र म जहाँ छौँ त्यहाँ विश्वासीको वासना, विश्वासीको सुवास, चाहे पानीमा बिलाएको होला तर त्यो पानी नुनिलो छ। आज सम्हालिएको जाति तपाईँले हेर्दै हुनुहुन्छ त्यो चित्रमा, यहाँनिर कुनै हात सेतो छ, कुनै हात कालो छ, कुनै हात सानो छ, कुनै हात ठुलो छ, कुनै हातले झ्याप्पै त्यो ग्लोब त्यो संसारलाई बोकेको छ, कुनै हातले बोक्नको लागि अलिक टाढा छ, कुनै हात त्यहाँ पुग्न आँटेको छ। आज हामी त्यसरी दौडिँदैछौँ। ख्रिस्टको राज्यलाई उचाल्नको लागि हामी कहिले पनि पछि परेको छैनौँ। हालेलुया। आज तपाईँ र मैले गरेको ससाना कामले, तपाईँ र मैले गरेको ससाना विश्वासले, तपाईँ र मैले मण्डलीमा पुर्याएको ससाना सहयोगले आज यो परमेश्वरको राज्य बोक्ने काम भइरहेको छ। हालेलुया। आज कहिलेकाहीँ यस्तो लाग्छ नि हामीलाई, मैले नगर्दा के हुन्छ, फलानाले गरिहाल्छ। म फेरि सूक्ष्म कुराहरूलाई म ध्यान गर्छु जहिले पनि। म घरमा पनि ठुलो समस्यालाई कहिले पनि म हेर्दिनँ, मसिनो कुराहरूलाई। किनभने एकजना अङ्कलको तपाईँको खुट्टाको बुढी औँलामा सानो घाउ लागेको हुन्छ। उसले घाउ लाग्यो भनेर पहिलो दिन तातो पानीले धोयो छोडिदियो, भोलिपल्ट निकै दुख्यो भने छोडिदियो। त्यो घाउ चाहिँ सानो काँटीले ठोकेको रहेछ। तर 3 वर्ष पछाडि त्यो अङ्कलले के गर्नु पर्यो भन्दाखेरि घोडादेखि उँधो त्यो क्यान्सरमा, त्यो खुट्टामा चाहिँ क्यान्सर कि के भएर चाहिँ जाति हुँदैन। तर त्यो सानो कुरामै त्यो अङ्कलले त्यसलाई भूमिकाबद्ध हिसाबले त्यसको वास्ता गरेको भए त्यो घाउमै जाति हुन्थ्यो, घोडा काट्नु पर्दैन थियो। मैले भन्न खोजेको कुराहरू आज कहिलेकाहीँ यो संसार बोक्दै गरेको हातहरू छुटिरहेको देख्छु। परमेश्वरले यो बाटो त्यति सजिलै हामीलाई बनाइदिनु भएन। तपाईँ र मैले हिँडेको बाटो त्यति सजिलै बनेको छैन, होइन? आफ्नो एउटै मात्रै पुत्रलाई यो ब्रह्माण्डमा दिनुभयो। त्यो पनि तपाईँ हामीले फिल्ममा देखेको छौँ त, होइन? क्रुसमा टाँगिएको छ, पानी पानी भन्दाखेरि अमिलो सिर्का दिएको छ, शिरमा काँडाको मुकुटहरू लगाइदिएको छ ताकि सबै त्यो खुनै खुन बगिरहेको छ, होइन? तपाईँ हाम्रो पुर्खाहरूले चाहिँ खसी बोका कुखुरा काट्दा वर्षै पछि रगत बगाएर पाप मोचन गर्ने जातिलाई परमेश्वरले आफ्नै एकलौटे पुत्रलाई दिनुभयो। उहाँको सारा रगतले तपाईँ र मलाई धर्मी तुल्य, सिन्दुरे रङको, गाढा रङको, त्यो विभिन्न कलरफुल रङको पापले धोइएको तपाईँ र म त्यसले रङ्गिएको जातिलाई हिउँ जस्तै बनाउनु भयो भनेर भन्नु। आज त्यो जाति हो, त्यो सम्हालिएको जाति हो। आज मैले यो ग्लोभ्स देखाउँदै गर्दाखेरि, यो संसारको चित्रलाई मैले देखाउँदै गर्दाखेरि मैले तपाईँहरूको दिमागमा यो देखाउन चाहेको हो कि आज तपाईँ र मैले सेवकाई गर्दै गरेको यो एउटा इसाई संसारलाई तपाईँ र मैले पनि यसरी बोक्नुपर्छ। तपाईँ र मैले यसरी बोक्न के गर्नुपर्छ भन्दाखेरि आज हामी जहाँ छौँ त्यो ठाउँबाट हामी उठ्नुपर्छ। आज हामीले कसैले कसैलाई दिएको जिम्मेवारीलाई सहज रूपमा वहन। आज मैले मण्डलीमा झाडु लगाउँदै गर्दा त्यस्तै पनि एउटा ठुलो टेवा मण्डली पुग्छ, त्यो खालको मानसिक हाम्रो दिमाग पुग्छ। इसाई जगतमा धेरै यस्तो खालको फुटहरू मैले सुनेको छु, कति ठाउँमा देखेको छु। म परमेश्वरलाई धन्यवाद दिन्छु, न्यू लाइफमा त्यो अवस्थाहरू देखिँदैन। अनि मैले यो सम्हालिएको जाति हेर्दै गर्दा मैले अघि पनि भने, पावलको जीवनलाई मैले थोरै हेर्न बाध्य भएँ। पावलले पनि धेरै दुःख गर्नुभएको कुराहरू छ। आउनुहोस्, म सरस्वती जानेछु। विशाल भाइ कहाँ जानुभयो? विशाल भाइसँग दोस्रो चित्र छ एउटा। विशालले अगाडि बसेरै काम गर बाबु। त्यहाँ दोस्रो चित्र छ त्यहाँनिर। आज मण्डली सम्हालिएको जाति, मैले तपाईँलाई भने सम्हालिएको जाति यही नै हो। सम्हालिएको जातिलाई मात्रै परमेश्वरले मेरो सन्तान भन्नुभयो। यहाँनिर गलातीको पुस्तकलाई हामीले सरस्वती हेऱ्यौँ भनेदेखि, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रिस्ट येशूमा परमेश्वरका सन्तान हौ। के द्वारा अरे? विश्वासद्वारा मात्रै। है, छिमेकीले चर्च जाउँ भनेर चर्चमा आएर बस्दै हुनुहुन्छ भने मात्रै चाहिँ त्यसलाई चाहिँ परमेश्वरले आफ्नो सन्तान भन्नु भएन। तर यहाँनिर के भन्यो भने, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रिस्ट येशूमा परमेश्वरका सन्तान हौ। किनकि तिमीहरू मध्ये जतिको ख्रिस्टमा बप्तिस्मा भयो, तिमीहरू सबैले ख्रिस्टलाई धारण गरेका छौ। अब न त यहुदी छ, न ग्रिक, न कमरा छ, न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। यदि तिमीहरू ख्रिस्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू हौ भनेर यहाँनिर भनिएको। यहाँनिर यो कुराले हामीलाई स्पष्ट यो गर्छ कि आज यहाँनिर यो मण्डली अगुवाको मात्रै होइन, यो मण्डली जसले सुरुमा सुरु गरेर यहाँसम्म आएको छ, आज उहाँको मात्रै होइन। यो मण्डलीमा जसले धेरै लगानी गर्नुभएको छ, यो मण्डली त्यसको मात्रै होइन, यो मण्डली त्यसको पनि हो जसले केही पनि गर्नुभएको छैन, जसले केही पनि गर्नुभएको छैन। तर आजबाट म यो सन्देश दिन चाहन्छु, जसले केही पनि गर्नुभएको छैन, अब चाहिँ म केही गर्छु भनेर अगाडि बढ्नुहोस्। हालेलुया। तपाईँहरूले दोस्रो चित्र हेर्नुहोस्। यहाँनिर सम्हालिएको जाति थियो अघि। सम्हालिएको जातिले के गर्यो? संसारलाई बोक्दैछ। तपाईँ र मैले संसारलाई जित्ने काम गर्दैछौँ। तपाईँ र म त्यत्तिकै सङ्गति आएका छैनौँ भने पछाडि आज त्यो जातिहरूले मण्डलीमा यो भूमिका पुरा गरेको। सम्हालिएको मण्डली हेर्नुहोस् तपाईँले चित्रमा, यहाँनिर सबै ढुङ्गा एउटै आकारको छैन, सबै ढुङ्गा चिल्लो चिल्लो छैन, सबै ढुङ्गा मजाले मिलेको पाटै पाटा भएको ढुङ्गा छैन। कोही सानो छ, कोही गोलो छ, कोही लाम्चे छ, कोही अल्गे छ। तर हेर्नुहोस् यहाँनिर सबैभन्दा तल रहेको सानो ढुङ्गोले माथि टपमा रहेको ठुलो ढुङ्गोलाई पनि के पुर्याएको छ? अढेस पुर्याएको छ। यदि त्यो सानो ढुङ्गा कथमकाल चिप्लिदियो भने नि त्यहाँ के हुन्छ भने सबै त्यो के हुन्छ? भस्म भएर जान्छ। तपाईँले सम्झिँदै हुनुहुन्छ होला कि म मण्डलीको केही पनि होइन, म मण्डलीको सबैभन्दा सानो हो, मैले केही नगर्दा पनि हुन्छ होला भन्ने मानसिक तपाईँले दिमागमा बोक्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। किनभने तपाईँ त्यो तल्लो बेसमा रहेको तपाईँ सानो ढुङ्गा हुनुहुन्छ जसले तपाईँको मण्डलीको भारलाई तपाईँले बोक्नु भएको छ। हालेलुया, हालेलुया, सबैले भन्नुहोस् त हालेलुया। आज तपाईँ त्यो सानो ढुङ्गा हुनुहुन्छ होला। तपाईँले सोच्दै हुनुहुन्छ होला, मैले मण्डलीमा केही नगर्दा पनि यत्रो वर्ष भयो चलिरहेको छ त, मण्डली म झोला बोकेर चर्च जाने हो, फर्केर घर आउने हो, तर र पनि यो मण्डली तपाईँकै हो, तपाईँको होइन भन्दिनँ।
यो मण्डली तपाईँको हो। परमेश्वरले त्यो अधिकार तपाईँ र मलाई दिनुभएको छ। तर अबदेखि उसो चाहिँ आज हामीले यो चित्रलाई दिमागमा राख्नुहोस् कि आज हाम्रो मण्डलीको शिर भएर रहेको अगुवाको त्यो खुट्टालाई दह्रो पार्ने तागत त मैले पनि त दिएको रहेछु। आज मण्डली तितर बितर नहुनुको पछाडि मैले गरेको सानो एउटा सेवकाईले पनि त यत्रो ठुलो टेवा पुगेको रहेछ भन्ने त्यो मानसिक तपाईँले आजबाट बोक्नुहोस्। आज तपाईँले यो चित्रलाई हेर्दै गर्दाखेरि तपाईँले धेरै कुरा देख्नुहुन्छ। आज कहिलेकाहीँ विवेकले कामले गर्दाखेरि कतिचोटि मण्डलीको नामी अगुवा भन्दाखेरि ससाना विश्वासीहरूलाई मानिसहरूले धेरै चिन्छ। आज संसारमा गुरुहरू त्यति देखिँदैन, चेलाहरू बढी देखिन्छ। मैले नेपालमा शास्त्रीय सङ्गीत अध्ययन गर्दै गर्दाखेरि एकजना यस्तो नाम 55 वर्ष त्यो विधामा मात्रै बिताउनु भयो ताकि 7 जना र 8 जना मात्रै विद्यार्थी पढाएर, तर उहाँलाई चिनिँदैन, तर उहाँको शिष्यहरूले संसार। मैले भन्न खोजेको यो हो कि आज मेरो चेलाहरू, मलाई पछ्याएर आउनेहरू मभन्दा माथि गयो भनेर त्यो तल बस्ने ढुङ्गाले कहिले पनि त्यो माथिको सानो ढुङ्गालाई गुनासो गरेको छैन। तपाईँले देख्दै हुनुहुन्छ, सानो ढुङ्गादेखि ठुलो ढुङ्गा, अर्को ठुलो ढुङ्गा छ, त्यो ठुलो ढुङ्गादेखि माथि पनि गएर के गरेको छ, एउटा सानो ढुङ्गाले माथिको दुईवटा ढुङ्गालाई अडाइरहेको छ। कहिलेकाहीँ ठुलो माथि कोही सानो जाँदैछ र त्यसले राम्रो काम गर्छ भने आज सम्हालिएको मण्डलीले सिक्नु पनि यो पनि। हालेलुया, हालेलुया। आज पिएनसिए को कतिवटा बोर्ड मेम्बर्स अनि हाम्रो पास्टर सान सन्तोष रामदम, उहाँहरूको नेटवर्कमा मेरो धेरै गफहरू हुन्छ अहिले। अनि यो गीतको बारेमा मैले थोरै चर्चा गर्न चाहिरहेको छु। यहाँनिर तपाईँले हेर्नुहुन्छ, खोला तार्ने लहुरोलाई नफाल्नु है तिमीले, उद्धार गर्ने परमेश्वरलाई नभुल्नु है तिमीले, खोला तार्ने लहुरोलाई नफाल्नु है तिमीले। थाहा छ हामीले कतिले त सजिलै परमेश्वरलाई पाउनुभएको, कतिले के गर्नुभएको छ भने जतिखेर सङ्कष्टमा हुँदाखेरि परमेश्वरलाई पाउनुभएको, जतिखेर संसारबाट होप नहुँदाखेरि परमेश्वरलाई पाउनुभएको छ, जतिखेर मर्नको लागि डोरी बोकेर जाँदै गर्दाखेरि तँ फर्केर बाँच्नुपर्छ भन्ने अवस्थामा परमेश्वरलाई पाउनुभएको छ, होइन? कतिचोटि छोराछोरी अन्तिम अवस्थामा पुगेको घडीमा तपाईँले डेट दियो अनि तपाईँले परमेश्वर पाउनुभयो। अनि अहिले आएर जब तपाईँ र ममा सबै कुरा छ, ब्याङ्क ब्यालेन्स छ, घर छ, गाडी छ, अनि त्यही गाडीलाई पाल्नको लागि र त्यही घरलाई पाल्नको लागि तिनै उद्धार गर्ने परमेश्वर तपाईँ भुल्दै गरेको कुरा सन्तोष रामदमले गीत मार्फत लेखिदिनु। अनि हिजोको दिनमा तपाईँ र म भौतारेर हिँड्दै गर्दाखेरि खाइसार कि लाइसार मरेपछि लम्पसार भएर हिँड्ने तपाईँ र मलाई जसले ख्रिस्टमा त्यो अनन्तको जीवन छ, ख्रिस्टमा आनन्द शान्ति छ भनेर जसले तपाईँ र मलाई डोर्याएको अगुवालाई, त्यो चाहिँ तपाईँ र मेरो लहुरो हो। आज संसारको त्यो कष्टकार समुद्रबाट तपाईँ र मलाई तारेर ल्याउने त्यो लौरोलाई कतै तपाईँ र मैले कतै फाल्ने अवस्थामा त हामी छैनौँ भन्ने कुरालाई उहाँले स्पष्टसँगले यस गीत मार्फत पनि चलचित्रमा प्रदर्शन गर्यो। आज त्यो लौरो हुन सक्ला, त्यो लौरो कमजोरी भयो होला, हुनसक्छ त्यो लौरो मक्कियो होला, तर त्यो लौरोलाई इज्जत, किनकि त्यही लौरोको माध्यम, त्यही लौरोलाई हामीले माध्यम बनाएर खोला। आज तिनै परमेश्वरले त्यो सङ्कष्टबाट तपाईँ र मलाई बचाउनु भयो, तिनै परमेश्वरलाई तपाईँ र मैले संसारको मजले भुल्नु हुँदैन भन्ने कुरालाई स्पष्ट गर्न चाहेँ। मैले तपाईँले सम्हालिएको जातिको एउटा चित्र र सम्हालिएको मण्डली, आज यो ढुङ्गालाई मैले हेर्दै गर्दाखेरि म रोएको छु। 13 वर्ष 2013मा मैले परमेश्वरलाई पाएको थिएँ, मैले के पनि गर्न सकिनँ। आज त्यो ढुङ्गा म बन्न चाहन्छु प्रभु भनेर म रोएँ। प्रभु मलाई त्यो तलको ढुङ्गा बनाउनुहोस्।
म ठुलो ढुङ्गाको आड भएर रहन चाहन्छु र म पनि यसरी नै माथि माथिसम्म त्यो सानो ढुङ्गा भएर गएर अझै ठुलोको लागि एउटा आड बन्न सक्छु। म धेरै रोएर यो वचन तयार गरेको छु। आज यो ढुङ्गा तपाईँ र म बन्नु। यहाँ ठुलो ढुङ्गासँगै सानो ढुङ्गा माथि, आज यो सानो ढुङ्गा चिप्लिँदा ठुलो ढुङ्गा। तपाईँ र म मण्डलीमा चिप्लिनु भनेको सिङ्गो मण्डलीलाई लडाउनु हो, सिङ्गो मण्डलीमा धमिलोपना आउनु हो। हामी जोडिनुपर्छ। पावलले हामीलाई यही सन्देश दिनुभएको छ। पावलले दिनुभएको सन्देशलाई म फेरि पनि यहाँ पढ्नेछु। एउटा यहाँ भजन सङ्ग्रहको पुस्तकमा लेखिएको आज भजन सङ्ग्रह 133:1 पनि यति मजाले हामीलाई स्पष्टसँगले भनिदिएको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहरको कुरा हुन्छ। तपाईँ यही ढुङ्गालाई हेर्नुहोस्, सबै दाजुभाइहरू एउटै लेभलको छैन। कोही अलिक मोटो होला, कोही अलिक लुते होला, कोही अलिक होचो होला, कोही अलिक अग्लो होला। तर यसरी चट्टै एकतामा बस्दा कस्तो राम्रो देखिएको छ। तर यही ढुङ्गा चाहिँ छरपष्ट भयो भने के गर्छ? यही ढुङ्गामा ठोकिएर मान्छे लड्नेछ, यही ढुङ्गाले अरू मान्छेलाई लडाउनेछ, त्यहाँ समस्याहरू उत्पन्न हुन्छ। हेर्नुहोस् त, जब एकतामा रहेन भने, जब मिलमिलापमा रहेन, आज यही ढुङ्गालाई तपाईँ हेर्नुहोस्, दाजुभाइहरूलाई यसरी एकतामा बस्ने आह्वान आज हामीलाई गरिएको छ। हामीलाई भजन सङ्ग्रहको पुस्तकले यति रमाइलो ढङ्गमा एकतामा बस्ने एउटा उत्प्रेरणा गरेको छ, होइन? सबै इसाईहरूलाई लगनशील भएर लगनशीलताको साथ चाहिँ एउटै मनको हुनुमा जोड दिएको छ। यहाँनिर जात, वर्ण, वर्ग, जीवन स्तर केही कुरा तुलना गरिएको छ। परमेश्वरको प्रेमको सूत्रमा बाँधिन हामीलाई आह्वान गरिएको छ। अब भाइ हो, यहाँनिर पहिलो कोरिन्थी 1:10 पनि हामीले यसरी भन्छ, अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हो र तिमीहरूको माझमा केही फुट नहोस् र तिमीहरू एकै मनको र एकै विचारको हो। यहाँनिर पनि हामीलाई जात, वर्ण, वर्ग, आर्थिक स्तरको कुरा गरिएको छैन। जब जब हामी परमेश्वरको नाउँमा भेला भएर हामी उहाँको राज्यलाई घोषणा गर्दै गर्दाखेरि मतभेद आउनु हुँदैन। बाइबलले हामीलाई जोड दिएको छ। आज तपाईँ र मैले सङ्गति हिँड्दै गर्दाखेरि, तपाईँ र मैले सेवकाईको यो रफ्तारमा हामी कुद्दै गर्दाखेरि आज हामी कस्तो ढाँचामा कुद्दैछौँ र कुन खालको उद्देश्यले हामी हिँड्दैछौँ भन्ने कुरालाई पनि हामीले हेर्नुपर्छ। आज मण्डली चाहिँ सीमित बोर्डमा बसेर मिटिङ गर्ने लिडर्सको मात्रै होइन। मण्डली चाहिँ आज यो सानो ढुङ्गा जस्तो तपाईँ र सबैको हो भन्ने कुरालाई सब बुझ्नु। यहाँनिर पावलले यहाँनिर कोरिन्थीमा रहेको मण्डलीहरूमा मतभेद, फुट, विभाजन बढेको देखेपछि बहुमूल्य सुझाव स्वरूप पवित्र आत्माको अगुवाईमा आफ्नो पत्र लेखे, जसद्वारा मेलमिलापले परमेश्वरको प्रेमको त्यो एकताको सूत्रमा बाँधिन सबैलाई प्रेरणा गरेको हामी पाउँछौँ। आज पावल आफै चाहिँ आएर तपाईँ र मेरो माझमा यो वचनहरू चाहिँ बोल्नुहुन्न, जसरी कोरिन्थीहरूको बिचमा पावलले बोल्नुभएको। तर त्यो वचन त सत्य छ कि आज हामीले यो कुरालाई जब हामीले हृदयमा राख्न सक्यौँ भने आज मतभेद र फुटका कुराहरूमा हामीलाई कोरिन्थीको मण्डलीहरूलाई परमेश्वरको वचनद्वारा जसरी एकीकृत गरेको थियो, त्यो कुराहरू हाम्रो मण्डलीहरूमा पनि हुँदैन भन्नु। आज यहाँनिर हामी देख्छौँ नि त, मण्डली फुटका कुराहरू छ, मन नपरे पछाडि अर्को झुन्डा गर्ने। आज त्यो कुराहरूले हामीलाई वृद्धि भएको छैन, विनाशमा पुर्याएको छ।
जो सक्षम नभएको व्यक्तिले पनि आज मण्डली खडा गरिदिएको छ, नजिकको आफन्तलाई डोर्याएर लगेको छ। आफै त ऊ परमेश्वरको वचनमा दह्रो भएर उभिएको छैन, उसलाई पछ्याउने कसरी दह्रो हुन सक्छ? अन्धाले कसैलाई डोर्याउँदैछ भने राम्रो ठाउँमा लान्छ भनेर हामी भन्न सक्छौँ? सक्दैनौँ। त्यही भएर हामी एक भएर काम गर्दा के नै बिग्रेको छ? हामी एक भएर परमेश्वरको राज्यमा अघि बढ्दा हाम्रो के नै घाटा भएको छ र? यो कुराहरूलाई पावलले आफ्नो पत्रद्वारा तपाईँ र मलाई ज्ञान दिनुभएको। हालेलुया। यहाँनिर म तपाईँहरूसँग फेरि पढ्नेछु पहिलो कोरिन्थी 1:10। अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचार हौ। आज तपाईँ र मैले एक हुन गरेको बलिदानले चाहिँ कसैलाई, मण्डलीको कसैको हितको लागि होइन, तर परमेश्वरको राज्य वृद्धिमा तपाईँ र मैले यो सानो ढुङ्गाले जस्तो हामी एउटा सहमत गरिरहेका छौँ। आज हामीले फल्नाको मण्डली त कस्तो राम्रो हेर, अगुवाहरू क्या खतरा खतरा छ भनेर भन्दै गर्दा त्यो अगुवाको मात्रै एकलौटे त्यहाँनिर बलले त्यो त्यहाँ पुगेको छैन। जसरी सानो ढुङ्गाले अडेस दिँदा मात्रै माथि टपमा दुईटा ढुङ्गा अडिरहेको। यसको मतलब यो हो कि तपाईँ र मैले सानो अडेस लगाउँदै मात्रै पनि मण्डलीको हितको लागि चाहिँ केही न केही फाइदा पक्कै छ। म पनि त्यही गर्ने गर्थेँ पहिला पहिला। आइतबार ठ्याक्कै झोलामा बाइबल बोकेर आउने हो, वचन सुन्ने, घर जाने। तर होइन, मैले पनि सानो केही भूमिका पुरा गरेँ भने त यसले पनि केही मण्डलीलाई सहमत पुर्याउँछ, केही मण्डलीलाई केही फाइदा पुर्याउँछ भन्ने त्यो ज्ञान जब ममा भए पछाडि मैले आफैले आफैलाई कतिवटा कुराहरूमा सेक्रिफाइस गर्न। आउनुहोस्, यहाँनिर एकताको बारेमा बाइबलका पदहरू यसरी लेखिएको छ। यहाँनिर तपाईँ हामीले पढ्न सक्छौँ। आज परमेश्वरले आफ्ना मानिसहरूलाई एक अर्कासँग एकतामा बाँच्न आह्वान गर्नुहुन्छ। त्यसैले सबैसँग मिलेर बस्न हरसम्म प्रयास गर्नु महत्त्वपूर्ण छ। विश्वास र भिन्नताहरूको परवाह नगरी परमेश्वरले हामीलाई सबै कुरा प्रेममा गर्न आज्ञा दिनुहुन्छ। भविष्यको आशातर्फ तपाईँलाई प्रेरित गर्न हामीले एकताको बारेमा बाइबल पदहरूको यो सङ्ग्रह सङ्कलन गरेका छौँ। यो चाहिँ मैले यो कुरा पढ्दै गर्दाखेरि चाहिँ आज जति पनि अगुवाहरूले यहाँ आएर बोल्दै गर्दाखेरि चाहिँ आज तपाईँ हामीलाई यो लाग्न सक्छ कि आज सुनेको वचन साँच्चै राम्रो थियो, आज बोलेको वचन साँच्चै यो कुराले जीवनमा छुयो भन्दाखेरि आज छुरे, आज वचनले मलाई त छुयो, तर छुइएको वचन चाहिँ कार्यान्वयन हुनुपर्छ। जबसम्म वचन काममा परिणत हुँदैन त्यो मरे तुल्य हुन्छ। तपाईँले विश्वास गर्नुभयो, त्यो तपाईँको विश्वास चाहिँ काममा परिणत हुँदा मात्रै त्यहाँ के देखिन्छ? काम देखिन्छ। आज मैले कुनै एउटा एबिसिडी कसैलाई बोलाएर यो टेबललाई, यो हाम्रो पुलपिटलाई, यसलाई हामीले ड्यासबोर्डलाई पर सार्न लगाएँ भने ऊ यहाँ आयो, तर उसले 5 घन्टासम्म लाएर ऊ हल्लायो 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 हल्लायो, उसले बोक्न सकेन भने त्यसलाई उसले केही गर्यो भनेर हामी भन्न सक्छौँ? त्यो काम भएन। काम हुनको लागि त्यो व्यक्तिले प्रयोग गरेको बलले यो ड्यासबोर्डलाई अलिकति सर्दा मात्रै के हुन्छ? काम हुन्छ। आज तपाईँ र मैले वचन सुन्यौँ, वचन सुनेर हामी घर गयौँ, तर वचन वचनमा मात्रै सीमित भयो भने चाहिँ न सुन्नेलाई फाइदा भयो न बोल्नेलाई फाइदा भयो। यो वचन त्यसको लागि हो, यो आवाजहरू ती व्यक्तिहरूको लागि हो जसले हृदयमा सुन्दै हुनुहुन्छ र म साँच्चै भोलिको दिनमा गएर म केही गर्ने मेरोमा त्यो ज्ञान छैन भने पनि, केही गर्न म सक्दिनँ भने पनि, मैले वचन बोल्न सकिनँ, कसैलाई मैले केही घरमा गएर सहयोग गर्न सकिनँ भने पनि बरु म चर्च छुट्टी भएर जाँदाखेरि अन्तिममा निस्किन्छु अनि केटाकेटीले खाएको चक्लेटको खोल भए पनि फालेर जान्छु भन्ने त्यति मात्रै तपाईँले दिमागमा लिएर जानुभयो भने पनि त्यो चाहिँ विश्वासलाई केमा परिणत भयो? काममा परिणत भयो। हालेलुया। तर मैले तपाईँलाई चक्लेटको खोल उठाउनुहोस् कि भनेको छुइनँ है, त्यो चाहिँ मैले गर्नुहोस् कि भनेको होइन। त्यो चाहिँ तपाईँहरूलाई धन दाजुले पनि गर्न दिनुहुन्न।
हाम्रो धनदाजुले सबैभन्दा अन्तिममा सबै टिपेर पनि जानुहुन्छ। त्यो गर्नु तपाईँलाई धनदाजुले कराउनुहुन्छ होला फेरि। मैले भन्न खोजेको कुरा यो हो कि विश्वासलाई काममा परिणत भएन भने त्यो विश्वास, त्यो वचन र तपाईँ र मेरो जीवन चाहिँ मरेतुल्य। आउनुहोस् अर्को खण्डमा म गएँ यहाँनिर। म थोरै समय लिन्छु, मैले अघि गीत गाएँ, त्यसले समय लियो। एकताको लागि परमेश्वरले यसरी हाम्रो लागि प्रार्थना पनि गर्नुभएको छ। आज परमेश्वर हामीलाई यहाँनिर परमेश्वरमा आज परमेश्वरको जनहरूले मानिसहरू एकतामा आउनुपर्छ भन्ने कुरामा यहाँनिर यसरी परमेश्वरको दासहरूले हाम्रो माझमा जीवित वचन छोड्नु भएको छ। आज परमेश्वर हामीलाई तपाईँको आवश्यकता छ। केही दिनहरू धेरै टुटेको र अनिश्चित महसुस हुन्छ। हामी दुखाइरहेका छौँ, हामी सङ्घर्ष गरिरहेका छौँ र हामी पहिलेभन्दा बढी सचेत छौँ। हाम्रा आफ्नै कमजोरीहरू र हामी हाम्रो जीवन र परिवारमा जग्गा प्राप्त गर्न निरन्तर लडिरहेका, हामीलाई घेरिरहेका अँध्यारो शक्तिहरूबारे हामी आज आफ्नो अडानमा उभिने र अब होइन, आफ्नो अडानमा उभिने हामी होइनौँ भन्ने छनौट गर्छौँ। हामी हाम्रा भिन्नताहरूलाई एकातिर राखेर महान कारण ख्रीष्टको कारणद्वारा हेर्न तपाईँको सहयोगको लागि अनुरोध गर्दछौँ। हामी तपाईँलाई साँच्चै प्रेमको जीवन, तपाईँमा साँच्चै प्रेमको जीवन बिताउन मद्दत गर्न अनुरोध गर्दछौँ। हामी तपाईँलाई यो देशलाई हेर्न र तपाईँको शान्ति शक्तिशाली हातले हामीलाई ढाक्न अनुरोध गर्दछौँ। आज तपाईँ र मैले गर्ने प्रार्थना यही हो। आज तपाईँ र मैले प्रार्थना गर्दा किन हामी घरमा बसेर प्रार्थना गर्दा आज मेरो लागि, मेरो लागि, मेरो लागि हामी भन्दैनौँ। आज देश बाँच्यो भने जनता सजिलै बाँच्छ भन्ने त्यो ज्ञान परमेश्वरले तपाईँ र मलाई दिए। हालेलुया। आज तपाईँ र म बसेको देशमा चाहिँ आज अशान्ति छ र तपाईँ र म मात्रै शान्तिमा बस्न चाहन्छौँ भने त्यो घर कहिले पनि शान्तिमा हुँदैन, किनभने छिमेकमा झगडा भइरहेको छ, त्यहाँ गोलीको आवाज आइरहेको छ, देशमा अशान्ति छ, देश डुब्न लागेको हुन्छ। देशको लागि प्रार्थना गरेर देशमा शान्ति आयो भने तपाईँ र मेरो घर र जीवनमा अवश्य शान्ति आउनेछ। आज हाम्रो प्रार्थना पनि यही छ नि त। हालेलुया। सो यहाँनिर हामी हाम्रो भूमिमा एकताको लागि प्रार्थना गर्दछौँ। जहाँ हामी बसेका छौँ त्यहाँ हामी एकताको लागि प्रार्थनामा हामी बस्दछौँ, ताकि हाम्रो भिन्नताहरूको बावजुद हामी सँगै बलियो भएर उभिन र करुणा र अनुग्रहका साथ हाम्रा दिनहरू बिताउन हामी इच्छुक हुन्छौँ। हामीलाई सचेत रहन, समयको सदुपयोग गर्न, तपाईँको शब्दहरू सुन्न र यस भूमिमा भिन्नता ल्याउन इच्छुक हुन सम्झनुहोस्। आज क्रिस्चियन जातिहरूले, तपाईँले सुन्दै हुनुहुन्छ, क्रिस्चियन जातिहरूले संसारमा भिन्नता ल्याएको छ। क्रिस्चियन इसाई जातिहरूले संसारमा भिन्नता कसरी ल्याए भन्दाखेरि आज इसाई जातिहरूले गरेको हरेक कामहरू संसारमा सबैको दृष्टिमा छर्लङ्ग देखिने कामहरू भएको। आज यिनै कुराहरूले इसाई जातिहरूलाई संसारको जातिभन्दा अलग जाति भनेर चिन्दछ। आज हामीले हाम्रो विश्वासको युद्धमा हामी लड्दै गर्दाखेरि, विश्वासको दौडमा हामी कुद्दै गर्दाखेरि, जब हामी सम्हालिन हामी सक्यौँ भने चाहिँ मात्रै त्यो दौड हाम्रो असल दौड हुनेछ। आज सम्हालिएको कुराहरू कति राम्रो देखिन्छ। घरमा तपाईँ गलेर आउँदाखेरि घरमा छरपष्ट सामान देख्नुभयो भने दिमाग तातेर आउँछ, होइन? तपाईँलाई सबैलाई हामीलाई थाहा छ, तर त्यही कुराहरू चटक्क मिलाएर राख्ने कति राम्रो देखिन्छ। आज बरालिएको जातिलाई परमेश्वरको आफ्नो हत्केलामा तपाईँ र मलाई सम्हाल्नु भएको छ। हालेलुया। हेर्नुहोस् न, हामी बरालिएको थियौँ, यो ढुङ्गाहरूलाई छरपष्ट छरिदियो भने कतिजना मान्छे ठोकिएर लड्छ यसमा, कति नराम्रो पनि देखिन्छ। तर जब यसलाई सटक्क मजाले मिलाउँदाखेरि कस्तो मजाले मसिनो मसिनो ढुङ्गाले ठुलो ढुङ्गालाई बोक्दै बोक्दै कस्तो राम्रो देखिएको छ, होइन? अनि यो ढुङ्गा मिल्नुभन्दा अगाडि छरपष्ट थियो। तपाईँ र म चाहिँ परमेश्वरलाई पाउनुभन्दा अगाडि हामी छरपष्ट थियौँ, हामी बरालिएको थियौँ। तर जब हामीले परमेश्वरको पुत्र येशू ख्रीष्टलाई पायौँ नि, त्यहाँदेखि उता तपाईँ र म चाहिँ परमेश्वरको हातमा सम्हालिएको जाति हौँ। हालेलुया।
अन्त्यमा यहाँनिर दोस्रो कोरिन्थी 13:11-14 यसरी लेखिएको छ। म अन्त्यमा पनि आएको छु। अन्त्यमा भाइ हो, अब बिदा पाऊँ, सिद्धताको लक्ष्य राख। सिद्धता भनेको आफैले आफूलाई प्योर बनाउन कोसिस गर, होइन? तिमीहरू अशुद्ध कुराहरूमा नमुछिय भनेर भनेको है। यहाँनिर सिद्धताको लक्ष्य राख, सान्त्वना पाओ। जब जब तपाईँ हामी कष्ट भएर जान्छौँ, हृदयमा हामी विचारहरू छरपष्ट भएर हामी आतुर हुन्छौँ, त्यतिखेर वचनलाई सुन र सुनिएका वचनद्वारा सान्त्वना पाओ। एक अर्कासँग सहमत हौ। कसैले हामीले यो गर्नुपर्छ भन्दै गर्दाखेरि त्यो साँच्चै स्वीकार्न योग्यको छ भने त्यसमा सहमत बन भने। तर कुनै पनि कुराहरूमा आज ठुलै बडाले नराम्रो कुरालाई गर्नुपर्छ भनेर त्यो कुरा स्वीकार्य छैन भने चाहिँ सहमत हुनैपर्छ भन्ने होइन। सही कुरामा तिमीहरू के हौ? सहमत हौ। शान्तिमा रहौ र प्रिय र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। आज परमेश्वरसँग हुन चाहने जातिहरूले आफूले आफूलाई शुद्धतामा राख्न सिक्दछ। जब जब ऊ कष्ट भएर जाँदाखेरि सान्त्वना उसले वचनबाट पाउँदछ, एक अर्कासँग सहमत हुँदछ र नै ऊ परमेश्वर रहन सक्दछ। एउटाले अर्कोलाई पवित्र चुम्बनले अभिवादन गर। हामी कसैसँग बोल्दै गर्दाखेरि झर्को आवाजले होइन, भलै होला तपाईँसँग समस्या छ, तर तपाईँ कोहीसँग बोल्दै हुनुहुन्छ भने तपाईँ समस्या रहित भएर बोल्नु, मिठो मुस्कानले बोल्नुहोस्, ताकि आज त्यो मानिस पनि तपाईँको मुस्कान देख्दै गर्दा आफ्नो जीवनमा भएका कष्टबाट टाढा हुन। सबै सन्तहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून्। आज यो कुराहरू पढ्दै गर्दा के परमेश्वरले पठाएको सन्देशको यो हकदार तपाईँ बन्दै हुनुहुन्छ? यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ आज यो के अरे परमेश्वरले पठाएको अभिवादनमा के के छ भन्दा चाहिँ यहाँनिर शान्तिमा रहने, एकअर्कासँग हामीले सहमत गर्ने, सही कुरालाई स्वीकार्ने, प्रेमको चुम्बनले अभिवादन गर्ने, यी सबै कुराहरू चाहिँ के तपाईँ र मसँग छ त? आज परमेश्वरले तपाईँ र मलाई पठाएको सन्देश पनि यही नै हो। आज तपाईँ र म चाहिँ संसारलाई बोक्ने जाति हो। तपाईँ र म चाहिँ एक अर्कालाई यो ढुङ्गाले दिएको अडेस जस्तो अडेस दिएर सहायता पुर्याउने हामी जातिहरू हौँ। आज तपाईँलाई लाग्दै होला म बिना पनि त मण्डलीमा सबै कुरो भइरहेको छ। हो, भइरहेको छ, तर तपाईँ हुँदा अझै राम्रो भएर जानेछ। हालेलुया। त्यो सोचिन्छ नि कहिलेकाहीँ, म बिना पनि त भइरहेको छ त, अफकोर्स हुन्छ। भोलि म मण्डली आइनँ भने के म बिना मण्डलीमा केही आपत्ति आयो भनेर मण्डलीमा छटपटी गर्ने हो? होइन, हरि बिना पनि मण्डली चल्छ, राम्रै चल्छ, यस्तै चल्छ। तर हरिले पनि केही दुःख गरेर अगाडि बढ्यो भने योभन्दा अझै राम्रो हुन सक्छ भन्ने सन्देश आज म तपाईँलाई दिन चाहन्छु। आज तपाईँले जुन ठाउँमा रहेर जे गर्दै हुनुहुन्छ नि, त्यो मण्डलीको अगुवाको लागि होइन, त्यो परमेश्वरको लागि हो। तपाईँ जुन ठाउँमा रहेर तपाईँले जे जे काम गर्दै हुनुहुन्छ, त्यो तपाईँले एउटा ढुङ्गाको काम गर्दै हुनुहुन्छ। परमेश्वरको राज्यमा तपाईँले एकैचोटि स्वर्गमा गएर गर्ने हो। यदि तपाईँले मण्डलीमा नगर्ने हो भने त्यसको लागि तपाईँ संसारमा सुत्नुपर्छ। सुत्नुभन्दा अगाडि तपाईँ जिउँदो हुँदै केही गर्ने मन तपाईँ हामीले राख्छौँ भने चाहिँ आज यो ढुङ्गालाई तपाईँले हृदयमा लिएर जानुहोस्। यो ढुङ्गाको बिबिचमा तपाईँ पोस्न थाल्नुहोस्। तपाईँ अहिलेबाटै तपाईँ ढुङ्गाको बिबिचमा पोस्न थाल्नुहोस्, अनि त्यहाँदेखि तपाईँलाई थाहा हुन्छ कि मैले गरेको सानो योगदानले पनि यो ढुङ्गालाई अड्याउन सक्ने रहेछु भन्ने तपाईँ आफैलाई विश्वास हुन थाल्छ। म आजको वचनलाई यहीँ राख्नेछु र दुईटा चित्रलाई म हाम्रो ग्रुपमा लगाइदिनेछु, जसको तपाईँहरू हाम्रो सबै सिङ्गो परिवार हुनुहुन्छ। तपाईँ सुत्ने बेलामा पनि चित्र हेर्नुहोस्, बिहान उठेर पाइला चाल्दै गर्दा सुत्ने बेलामा संसारलाई हेर्नुहोस्, बिहान उठेपछि ढुङ्गालाई हेर्नुहोस्। किनभने सुत्दै गर्दाखेरि प्रभु तपाईँले दिनुभएको संसार बोक्न चाहन्छु भन्नुहोस्। बिहान उठेर हिँड्दै गर्दा प्रभु मेरो पाइला संसारमा निस्किएको छ, अब म पनि त्यो सानो सानो ढुङ्गा जस्तो भएर त्यो मसिनो फुट्दै गरेको चेपमा म पसेर त्यो फुट्नबाट म जोगाउनेछु भन्ने उद्देश्यले तपाईँको पाइला सुरु गर्नुहोस्। तपाईँलाई परमेश्वरले अवश्य पनि प्रयोग गर्नुहुनेछ। हालेलुया। मेरो शब्द यहीँ राख्दै म यहाँबाट ओझेल हुन चाहन्छु। सबैलाई फेरि पनि जय मसीह।